तङ्नामको आयोजना भइरहेको छ। यो सर्वविदितै कुरो छ र यसमा चासोक तङ्नाम अन्त अन्त महिनामा मनाउने कुराहरू अनि अहिले यसको आवश्यकता किन पर्यो भन्दाखेरि हजुरहरू सबैजनालाई सर्वविदित भएको कुरो के छ भन्दाखेरि चाहिँ आजको दिनमा खेती गर्ने जनसङ्ख्याको कमी हुँदै जाँदैछ। संसारमा खेती गर्ने क्षेत्र, खेती गर्ने भूमिको कमी हुँदै गइरहेको छ र चासोक तङ्नाम पनि त्यस्तै प्रकारले घरमा न्वागी गर्ने जुन चाहिँ आवश्यकता छ त्यसको पनि कमी हुँदै जाँदैछ। घरमा आफ्नो जमिनमा उब्जनी नभएपछि त न्वागी गर्ने कुरा आएन, अनि खेतै नहुनेले त झन् न्वागी गर्ने कुरै आएन। यसो गर्दाखेरि एउटा संस्कृतिको एक आइटम, एउटा भाग हराएर जाने, यसो हुँदा जाति पनि हराएर जाने, संस्कृति हराएर गएपछि जाति हराएर जाने, यस्तो लोप भएर जाने खालको स्थिति हुँदाखेरि पनि यो स्थितिले गर्दाखेरि चासोक तङ्नामलाई, चासोक तेचपलाई चाहिँ यसरी भव्य रूपमा एक जग्गा धेरै व्यक्तिहरूलाई, धेरै मानिसहरूलाई एकत्रित गरेर आयोजना गर्नुपर्ने आवश्यकता परेको हो। अब कति मानिसहरू, कति जनसङ्ख्याको कति मात्रामा मानिसहरू सहर बजारमा बस्छन्, उहाँहरूले पनि चासोक तङ्नामलाई नबिर्सुन्, लिम्बूको यो अति महत्त्वपूर्ण पर्वलाई नबिर्सुन्, यो सधैँभरि बनिएर रहोस्, जीवित रहोस् भन्ने उद्देश्यले पनि चासोक तङ्नामको आयोजना हुनुपर्छ। र यो चासोक तङ्नामले how human beings are being sustained between the natural heritage and the cultural heritage. The cultural heritage and the natural heritage are related to sustain the human survival भन्ने कुरो चाहिँ चासोक तङ्नामले हाइलाइट गर्छ, यसलाई इम्फेसिस गर्छ, यसलाई फोकस गर्छ। र यस्तो यस्तो प्रकारले चाहिँ चासोक तङ्नामको आयोजना हुँदैछ। अनि 2019मा हामीले सुरु गऱ्यौँ। हामीभन्दा धेरै अगाडि युमा सेसेमी चुम्बो आमबोटे चिसोपानी दक्षिण सिक्किम, जहाँको प्रेसिडेन्ट साहब यहाँ हुनुहुन्छ र उहाँहरूले 28/12/2012देखि चासोक तङ्नामको आयोजना गर्नुभएको, त्यहाँदेखि सुरु भएको थियो सिक्किममा। र सिक्किममा सबैभन्दा पहिलो चासोक तङ्नाम उहाँहरूले सुरु गर्नुभएको थियो। त्यसरी हुँदै हुँदै चासोक तङ्नामहरू थुप्रै आयोजना हुँदै आएपछि हामीले 2019मा हाम्रो चासोक तङ्नाम, जसमा चाहिँ कम्प्रिहेन्सिभ यो साक्थिम बाङथिम भन्छौँ, संस्कृति अनि देव पूजन पनि, संस्कृति र धर्मको पालनलाई पनि सबै कुरो समावेश गरेर यो गर्नुपर्छ, चासोक तङ्नामको आयोजना हुनुपर्छ भन्दाखेरि चाहिँ यसरी 2019देखि हामीले चासोक तङ्नामको आयोजना सुरु गरेको हो। धेरै मानिसहरूको एउटा ठुलो जमात जनसङ्ख्याको माग र आवश्यकतालाई मध्यनजरमा राखेर यसरी चासोक तङ्नामको आयोजना हुँदै आइरहेको छ।
Historical and epoch-making declaration from the state government, and we are extremely thankful to the state government. And along with it, we have handed over you handouts to you, some handouts to you. There we have given you, there is a thing, the notification of the state government. Then we have our press release statement, and then we have the history of how this holiday started, the demand for holiday, and how it culminated into a reality recently. Chasok Tangnam लोकचुङको मात्रै नभएर चाहिँ सिक्किमभित्र भएको परेको जति सबै जुन चाहिँ संस्थाहरू छ, हाम्रो लिम्बू समुदायका संस्थाहरू छ र जति पनि लिम्बूहरू छ, लिम्बू जातिका व्यक्तिहरू छन् सारा सिक्किममा, उहाँहरूको तर्फबाट हामी चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी धन्यवाद ज्ञापन गर्न लागि चाहिँ हामीले यो प्रेस कन्फरेन्स गरेको हौँ र हामी उहाँसँग चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्दछौँ अनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्माननीय मुख्यमन्त्रीजीलाई। चासोक तङ्नाम गरेको थियौँ। त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा भव्य रूपमा चासोक तङ्नाम गर्नुपर्छ, जसमा चाहिँ हाम्रो सांस्कृतिक, हाम्रो सामाजिक, हाम्रो धार्मिक सबै कुराहरू समावेश भएको एउटा फेस्टिभल गर्नुपर्छ। यो खालि त्यो नाचगान मात्रै गरेर हुँदैन भनेर हामीले त्यो खालि एउटा फेस्टिभल गर्नु भनेर चाहिँ हामीले एउटा यो ग्रुप बनाएको हौँ, हामीले संस्था बनाएको हौँ। र यो संस्थाले चाहिँ बनाएपछि हामीलाई पनि अलिकति त्यसरी नै अब किन गरेको, कसो गरेको भन्ने त फोटो निक्ल्यो नि त। र उहाँहरूलाई हामीले सम्झाउनु बुझाउनु लागि चाहिँ हामीले सिक्किमभरि, हामी चाहिँ यो ग्रुपकोहरू चाहिँ हामी सिक्किमभरि घुम्यौँ। हामी माङ्सिला गयौँ, हामी सोरेङ टिम्बरबुङ पनि पुग्यौँ, हामी हिगाउँ पनि पुग्यौँ, हामी नियाब्रुम साउथ सिक्किम जहाँ जहाँ लिम्बू समुदायहरू छ त्यहाँ हामी गएर चाहिँ उहाँहरूलाई हामीले सम्झायौँ कि चासोक तोङनाम चाहिँ हामीले स्टेट लेभलको प्रकारले हामीले गर्नु पर्यो र यहाँ चाहिँ हामीले सबै समावेश गरेको हुनुपर्छ। र त्यो सँगै गर्दा गर्दै पनि हामीले आजसम्म हाम्रो कुनै एउटा छुट्टी छैन, सरकारी छुट्टी छैन र हामी त्यो पनि एउटा सरकारी छुट्टीको पनि हामी माग राख्नेवाला छौँ। तपाईँको प्रतिक्रिया के छ भनेर सोद्धा उहाँहरू सबैजनाकोबाट चाहिँ एकदमै पोजिटिभ प्रतिक्रिया पाएको थियौँ। उहाँहरू सबैले चाहन्थ्यो तर उहाँहरूले कसैले यो कुरा उठाउनु भएको थिएन र त्यसमा चाहिँ हामीले यो सिक्किम याक्थुङ चासोक तोङनाम लोकचुङले चाहिँ हामीले यो कुरा उठायौँ र पोहोर सालै हामीले सम्माननीय मुख्यमन्त्रीज्यूको अगाडि हामीले एउटा एप्लिकेसन हामीले चढाएको थियौँ। उहाँकोबाट पनि अस्योरेन्स पनि पाएको थियौँ लास्ट इयरै।
टिम्बरबुङमा पनि हुँदैछ, सबैलाई समेटेर चाहिँ एकै जग्गा गर्नुपर्छ, यसलाई चाहिँ स्टेट लेभलमा गर्नुपर्छ भन्ने उहाँले जुन एउटा सुझाव राख्नु भएको थियो नि टिम्बरबुङको प्रोग्राममा, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर सर, हजुर हजुर। अनि त्यो पनि उहाँको सही कुरा हो। सम्माननीय मुख्यमन्त्रीज्यूले जुन चाहिँ कुरा राख्नुभएको छ त्यो पनि एउटा सही कुरा हो, त्यसलाई हामीले कदर गर्नुपर्छ। र हामीले चाहिँ नि यो जुन चाहिँ फेस्टिभल छ एकै जग्गा राख्नु पनि सकिन्छ, सबैजना युनाइट भएर गऱ्यौँ भने सकिन्छ है। तर यसलाई हामीले एकै जग्गामा गर्नै पर्छ भन्ने पनि हामी सक्दैनौँ। जस्तो कि अब तपाईँहरूले देख्नुहुन्छ जस्तो माघे मेला जुन चाहिँ छ नि, यो माघे मेला जुन चाहिँ गर्छौँ हामी सबैले आफ्नो आफ्नो जग्गामा गरिरहेको हुन्छ नि, त्यस्तै प्रकारले है यो चासोक तोङनाम पनि हाम्रो एउटा फेस्टिभल हो, एउटा पर्व हो। यो पर्व मनाउन लागि हामीले अब एकै जग्गा हामीले रेस्ट्रिक्ट गरेर मात्रै पनि राख्न सक्दैनौँ। त्यसकारण अब यो जुन चाहिँ उहाँले भन्नुभएको छ त्यो कुराको लागि हामीले त्यसको बारे त्यसलाई पनि कदर गरेर हामीले भविष्यमा सायद एउटा कुनै एउटा हामीले सबै जुन चाहिँ संस्थाहरू छ उहाँहरूसँग बसेर एउटा फेरि एउटा ठुलो एउटा मिटिङ राखेर यसमा डिस्कसन गर्नु हामी सक्छौँ।
तपाईँहरूले जुन
तपाईँको दुईवटा प्रश्न छ। फर्स्ट प्रश्न छ कि तपाईँहरूले यहाँ आएर मिडियाको तर्फ मार्फत तपाईँहरूले धन्यवाद दिनुहुँदैछ या भविष्यमा केही तपाईँहरूले सम्मान जनाउनु हुने कि हुनुहुन्छ कि? हामीले सिएम साहबको अपोइन्टमेन्टको लागि हामीले हाम्रो अनरेबल एमएलए साहब नाम्ची कन्स्टिट्युन्सी श्री एम प्रसाद शर्मा, उहाँ चाहिँ हाम्रो चिफ के अरे चिफ चेयरम्यान हुनुहुन्छ हाम्रो लोकचुङको, र उहाँले नै हामीलाई गाइड गर्नुहुँदैछ र उहाँलाई हामीले अस्ति भेटेको थियौँ र उहाँले डेट फिक्स गर्नुहुँदैछ र त्यो भेट्यो भने हामी उहाँलाई सम्मान पनि जनाउनेछौँ।
त्यो चाहिँ कस्तो कार्यक्रम हुनेछ, मतलब कस्तो उहाँलाई नै भेटेर
त्यो चाहिँ हामी गएर डाइरेक्टली उहाँलाई नै भेटेर पर्सनल्ली र जुन चाहिँ सम्मान एउटा औपचारिक रूपले र एउटा हाम्रो लिम्बू जातीय रूपले चाहिँ जुन चाहिँ सम्मान जनाउनु छ त्यो चाहिँ अब यो 15 डिसेम्बरमा, योपालिको 15 डिसेम्बरमा फल हुँदैछ हाम्रो यो चासोक तोङनाम, र त्यो दिन चाहिँ हामी उहाँलाई भव्य रूपमा चाहिँ सार्वजनिक रूपमा हामी सम्मान जनाउनेवाला छौँ।
सार्वजनिक रूपमा।
यो फर्स्ट तपाईँको प्रश्नको उत्तर चाहिँ के छ भन्दाखेरि तपाईँले भन्नुभयो यो चासोक तोङनाम चाहिँ डिसेम्बरभरि मनाउने कुरा गर्नुहुँदैछ नि, त्यसको बारेमा यो राइटअपभित्र छ है। के छ भन्दाखेरि चाहिँ चासोक तोङनाम भनेको चाहिँ अब तपाईँको यो हाम्रो नेपाली भाषामा भनौँ भने न्वागी भन्छ नि, न्वागीको पूजा हो एउटा। र यो न्वागीको पूजा चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ यो सेन्सरेङ्ला भन्ने महिना छ, त्यो महिना चाहिँ नेपालीहरूको मङ्सिर महिनासँगै मिल्छ र मङ्सिर महिनाभित्रमा चाहिँ कुनै दिन पनि यो मनाउँदा हुन्छ। तर हामीले चाहिँ यसलाई चाहिँ अन्त अन्तमा राखेको छौँ यो मनाउने चाहिँ। त्यसमा चाहिँ एक दुईवटा कारण छ। त्यो चाहिँ के कारण छ भन्दा पहिलो कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यो न्वागी भन्ने चाहिँ सबैले घरेलुमा पनि प्रकारले पनि उहाँहरूले पूजाहरू हामी चासोक थिसोक भन्छौँ, चासोक थिसोक पूजा गरिरहेको हुन्छ। र फर्स्ट फर्स्टमा हामीले गर्दाखेरि आफ्नो आफ्नो घरमै गरेको हुँदैन र त्यसलाई सामाजिक रूपमा गर्नु अलिकति मिल्दैन, त्यो भयो एउटा। त्यहाँदेखि फर्स्ट फर्स्टमै अब पहिला पहिल्यै नै हामीले मङ्सिरको अगाडि नै गर्नु कोसिस गऱ्यौँ भने कति जग्गा हामीले जुन चाहिँ आफ्नो अहिले हाम्रोमा जग्गा पनि छैन, खेतहरू खाली हुनु पर्यो, त्यो खेतहरू खाली हुन लागि पनि हामीले त्यो समय चाहिन्छ र अन्ततिर गर्दाखेरि खेतहरू पनि खाली भएको हुन्छ, त्यो पनि छ। अर्को चाहिँ हामीले के सम्झेको थियौँ भन्दाखेरि यो स्पेसली हाम्रो यो लोकचुङले चाहिँ के चाहिँ सम्झ्यौँ भन्दाखेरि चाहिँ चासोक तोङनाम त मनाउनु त मनाउनु लिम्बूहरूको एउटा सांस्कृतिक एउटा पर्व हो है, यो एउटा कल्चरल एउटा पर्व पनि हो, यो मनाउनु पर्छ। तर यो हामी सिनियरहरू मात्रैले मनाएर त हुँदैन, यसको इम्पोर्टेन्स है, यसको भ्यालुको लागि त हामीले त हाम्रो यङ्गर जेनेरेसनलाई सिकाउनु हो नि त। र यङ्गर जेनेरेसनलाई सिकाउनुको लागि चाहिँ हामीले चाहिँ यो मङ्सिरको अगाडि अगाडि गऱ्यौँ भने चाहिँ के हुन्छ भने त्यति बेला स्कुल लागिरहेको हुन्छ, कलेजेस लागिरहेको हुन्छ र उहाँहरू चाहिँ नानीहरू र स्टुडेन्ट्सहरूले चाहिँ उनीहरूले चाहिँ पार्टिसिपेट गर्नु पाउनेवाला छैन, उनीहरूले केही सिक्दैन। र जब हामीले यो अन्तमा राख्दाखेरि चाहिँ डिसेम्बर 14, 15, 16, 17तिर कहाँ पुग्नु सक्छ, त्यति बेला राख्दाखेरि चाहिँ उहाँहरूको सबै नानीहरूको चाहिँ छुट्टीहरू भएको हुन्छ।
होइन, त्यही क्वेसनमा आउन चाहन्छु मेरो।
हामीले फिक्स डेट राख्ने भनेर, तर हाम्रो यो जुन चाहिँ यो डेटको लागि फाइनलाइज गर्ने कुरा भयो, त्यो अनुसारले चाहिँ के भयो भन्दाखेरि यो जुन चाहिँ सेन्चेङलाको लास्ट डे, मङ्सिरको लास्ट डे चाहिँ मनाउने भनेर कुरा भयो है। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो तपाईँको यो रक्षाबन्धन सर्छ नि, हाम्रो भाइटिकाहरू सर्छ, दसैँ सर्छ, त्यो क्यालेन्डर अनुसारले सर्छ नि, हौ त्यसरी नै हाम्रो यो पनि क्यालेन्डरमा हजुर यो डेट अलिकति अलग अलग
भनेपछि चाहिँ एभ्री इयरको क्यालेन्डरमा चाहिँ अलग अलग हुँदैछ, तर त्यो सालको त तपाईँले अघि नै एउटा निश्चित डेट तोकेको तोक्न सकिन्छ है।
हजुर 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 हजुर
तपाईँहरूलाई तपाईँले 29th
अनि 29th day भनेको त्यो 29th day भनेर भनेको हो कि
holiday अन्त 29th of Limbu
29th भनेर मागेको थियो, तर यो
Limbu मन्थ लेख्नु भएको
month लेख्नु भएको छ नि त।
29th of the Limbu होइन, 29th of the Limbu month of Senchengla भनेर लेखेको छौँ नि।
ए मन्थ यो महिनाको चाहिँ 29 तारिक यो
29 तारिक सेन्चेङलाको चाहिँ 29 तारिक भनेर मागेको हामीले नि सर। तर यो चाहिँ के भयो भन्दाखेरि यो डिस्कसनमा चाहिँ यसलाई चाहिँ हामीले अन्तिममा पुर्यायौँ। त्यो छ सर।
अनि जुन चाहिँ यो फेस्टिभल छ नि तपाईँहरूको,
हजुर, एप्रोक्स।
एप्रोक्स
अनि जुन चाहिँ यो फेस्टिभल छ नि, यो चाहिँ सिक्किमसम्म मात्रै लिमिटेड छ कि अल वर्ल्डमा जुन चाहिँ पपुलेसन छ लिम्बूको, त्यहाँ पनि यो मनाउने
हजुर, यो त होल वर्ल्डमा जहाँ जहाँ लिम्बू बसोबासो गर्छ त्यहाँ मनाउँछ।
मतलब यही टाइममा सबैले मनाउँछ है?
हजुर, यो यही मङ्सिर महिनामै मनाउँछ सिक्किममा।
तर यस्तो ग्रान्ड पाराले चाहिँ सिक्किममा मात्रै
हजुर हजुर, बाहिर पनि ग्रान्ड पाराले गर्छ उहाँहरूले, तर हाम्रोमा चाहिँ युनिकनेस, हाम्रो मनाउने तरिकामा चाहिँ युनिकनेस के छ भन्दाखेरि चाहिँ
हुन चाहिँ यो युएसतिर पनि लन्डनतिर पनि मनाउँछ।
त्यो वर्षमा यस्तो पुग्छ होला।
हामीले चाहिँ खालि त्यो सेन्चुरीमा चाहिँ अब मजा गर्नु हो, मस्ती गर्नु हो, खुसियाली जताउनु मात्रै होइन। हामीले चाहिँ यसमा के गरेको छौँ भने हामीले कल्चर त छँदैछ, रिलिजन पनि हाम्रो रिलिजन बिलिफ सिस्टमलाई पनि हामीले यसमा अप्नाएको छौँ। सँगसँगै हामीले यसमा चाहिँ यो कल्चर र यो बिलिफ सिस्टम सँगसँगै हामी के गर्छौँ भन्दाखेरि टक्स पनि राख्छौँ यो फेस्टिभलमा नि। लिम्बू एक्सपर्ट्सहरूले लिम्बूहरूकै हाम्रो सब्जेक्टहरूमा, सब्जेक्ट म्याटरहरूमा उहाँहरूले टक्सहरू पनि दिनुहुन्छ यङ्गर जेनेरेसनको लागि प्रमोसन।
स्पेसली यो चाहिँ यङ्गर जेनेरेसन सो मतलब प्रमोसन पनि
हजुर हजुर।
यो जब हामीले छुट्टीको डिमान्ड राख्यौँ त्यतिखेर we had a meeting, अन्त सबै एसोसिएसनहरू आएर चाहिँ हामीले मिटिङ गरेर नै हामीले सिएम सरलाई चाहिँ मेमोरेन्डम चढाएको हो। अन्त अहिले चाहिँ के भयो भन्दाखेरि सडनली अब हामीले यसरी प्रेस कन्फरेन्स गर्दाखेरि कतिजना मेम्बर्सहरू बाहिर हुनुहुन्छ है, नर्थमा हुनुहुन्छ, कतिजना साउथमा हुनुहुन्छ, सो कतिजनालाई आउनु प्रब्लम हुन्छ अब टाढो परेर होइन। त्यसले गर्दाखेरि हामीले कन्सल्ट गरेर नै सबैसँग कुरा गरेर जो जसले भ्याउनुहुन्छ है, अहिले अब जो यहाँ गान्तोकमा हुनुहुन्छ उहाँहरूले चाहिँ गर्दै गर्दा हुन्छ। किनभने जब हामी सिएम सरलाई भेट्नु जान्छ या जब डिसेम्बरमा हामीले प्रोग्राम फेरि यो चासोक तोङनाम गर्छौँ त्यतिखेर everyone will come forward thank you दिनुको लागि उहाँलाई। पर्सनली हामीले उहाँको अपोइन्टमेन्ट पनि हामीले मिलाउँदैछौँ। अगर अपोइन्टमेन्ट मिलिहाल्छ भने we are planning to go all together. नभए भने डिसेम्बरमा जुन चाहिँ हामीले छुट्टी हुन्छ फेरि चासोक तोङनाम मनाउँछ, त्यतिखेर फेरि हामी सबैजना मिलेर उहाँलाई फेरि thank you अझै।
सिक्किम याक्थुम चासोक चुङनाम लोकचुम भन्छ नि, यो चाहिँ हाम्रो एउटा के हो, यो अर्गनाइजेसन हो, यो संस्था हो जुन चाहिँ केवल सोसियल कल्चरल कुराहरू गर्ने हो। यसमा चाहिँ हामी पोलिटिकल एफिनिटी या पोलिटिकल डिस्कसनहरू गर्दैनौँ।
यो पोलिटिकल भन्दा नि यो तपाईँहरूको अधिकारको कुरा हो, यो
अधिकार
अधिकारभित्र।
संवैधानिक अधिकारको कुरा हो नि, यसलाई कसरी हेर्नुहुन्छ?
संवैधानिक अधिकारको हो, तर यसमा चाहिँ अब यो जुन चाहिँ फोरम छ यसको मार्फतबाट चाहिँ हामी त्यसको बारेमा चाहिँ बोल्नु सक्दैनौँ, किन त्यो हाम्रो यो फोरमको हाम्रो जुन चाहिँ एम्स एन्ड अब्जेक्टिभ छ त्यो भित्र यो पर्दैन।
ISS and other Limbu apex committees, उनीहरू चाहिँ अल ओभर सिक्किमको सबै लिम्बूहरूको कमिटीको हो।
हजुर हजुर, Okay
And when we are out here is only हाम्रो यो चासोक तङनामको, हाम्रो लक्चुमको मात्रै हो। अन्त जो छुट्टी चाहिँ हाम्रो रिगार्डिङ चासोक तङनामले भएकोले गर्दाखेरि चाहिँ हाम्रो कमिटीले चाहिँ हामी यहाँ thanks giving गर्दैछौँ on behalf of all Limbus of Sikkim.
On behalf of all the association association of Sikkim.
okay, this pertains to Chasok Tongnam only.
Chasok Tangnam.